आज एक दुर्भाग्यपूर्ण अनि चिन्ताजनक खबर। सिक्किम राज्यमा विगत 24 घण्टाभित्रमा दुईवटा हत्याको मामिलाहरू सामु आएको छ। एक मामिला जोरथाङ पुलिस स्टेसनमा दर्ता भएको हो भने अर्को मामिला रम्फू पुलिस स्टेसनमा दर्ता भएको जानकारी छ। पहिलो मामिला जोरथाङ पुलिस स्टेसनमा दर्ता भएको यो केस हिजो यानि अप्रेल 9 तारिक साँझ दर्ज गरिएको पुलिस रिपोर्टमा उल्लेख छ, जहाँ 62 वर्षीय एक वृद्ध व्यक्तिको हत्या भएको जानकारी छ। उक्त 62 वर्षीय व्यक्तिका छोरीले आफ्नो बाबु गत अप्रेल 5 तारिकदेखि जोरथाङस्थित आफ्नो घरदेखि हराएको अवस्थामा रहेको हिजो नै पुलिस समक्ष रिपोर्ट गरेको र सोहीको आधारमा अनुसन्धानको क्रममा माझीगाउँ जोरथाङ निवासी एक 32 वर्षीय व्यक्तिले आत्मसमर्पण गरेको पुलिस रिपोर्टमा उल्लेख छ। आरोपी र पीडित व्यक्तिबीच गत अप्रेल 5 तारिक दिउँसो करिब 12:30 बजे भेट भएको र ती 62 वर्षीय वृद्ध व्यक्तिलाई 32 वर्षीय आरोपीले तिर्न पर्ने रकमलाई लिएर विवाद भएको सो आरोपीले पुलिसलाई बताएको जानकारी छ। सोही चर्काचर्कीमा सो आरोपीले वृद्ध व्यक्तिको ज्यान लिएको कबुल गरेको जानकारी छ भने पुलिसले सो वृद्ध व्यक्तिको शव आधा कुहिसकेको अवस्थामा हिजो फेला पारेको जानकारी छ। आज फोरेन्सिक र सम्बन्धित निकायका टिम्सहरूले सो शव घटनास्थलबाट निकाली पोस्टमर्टमको लागि पठाएको जानकारी छ भने आरोपी 32 वर्षीय व्यक्तिलाई कानुनी औपचारिकताहरूको पालना गर्दै फर्मली अरेस्ट गरिएको पनि जानकारी छ। यसरी नै अर्को मामिला रम्फू पुलिस स्टेसनमा दर्ता भएको हो, जहाँ सेन्ट्रल पाण्डामको कर्मिथाङ गढी निवासी 46 वर्षीय एक महिलाको हत्या भएको पुलिस रिपोर्टमा उल्लेख छ। प्राप्त जानकारी अनुसार सो 46 वर्षीय महिलालाई गम्भीर चोटको साथ रक्तामय अवस्थामा उनको वासस्थानमा भेटाइएको थियो, जसले उनीमाथि निर्मम प्रकारले आक्रमण भएको बुझिएको जानकारी छ। फोरेन्सिक र सम्बन्धित निकायहरूले घटनास्थलमा पुगी आवश्यक जाँच गरेको जानकारी छ भने सो 46 वर्षीय महिलाका पतिलाई आरोपी पाइएको र पक्राउ गरिएको पुलिस रिपोर्टमा उल्लेख छ। दुवै मामिलामा पुलिसले भारतीय न्याय संहिता 2023 को धारा 103(1) मा केस दर्ता गरेको जानकारी छ। यी दुई हत्याको मामिला प्रकाशमा आए पश्चात घटना भएका स्थानहरूसहित राज्य नै स्तब्ध बनेको छ भने विगतका केही दिनहरूमा आएका हत्याका मामिलाहरूले राज्यवासी चिन्तित बनेको धेरैले आफ्नो धारणा पोखेका छन्। नमस्कार।